पालुवा राजा मन्दिरको इतिहास। इतिहास अनुसार पाल्पाली राजाका जेठा र माइला छोरा युद्धमा मारिए। कान्छा चाहिँ छोरा बाघ बनी जङ्गलतिर भागेकोले मार्न सकेनन् र ऊ गुरुबा हो भन्ने थाहा भयो। पछि उनको एउटी महिलासँग विवाह भएर उनीहरूबाट बाघ जस्तै सन्तान उत्पन्न भयो। सुत्केरीलाई खुवाउन घरमा केही थिएन। म बाघ बनेर केही लिएर आउँछु, म आउन साथ यो पहेँलो अक्षता छर्किदिनु भनी जङ्गलतिर गयो। एउटा मारेर फर्कियो। श्रीमती उसको बाघ जस्तो रूप देखेर डराई डरले त्यो अक्षता आगोमा छर्किदिए। आगोमा अक्षता खोज्ने क्रममा उसको एउटा खुट्टा पनि जल्यो र त्यसपछि ऊ मान्छे बन्न पनि सकेनन्। पछि कुनै कुमारले देउता बोलाउने क्रममा गुरुबाको रूपमा देउता चढेपछि ऊ बस्ने ठाउँ रोज्ने क्रममा यही मूर्ति राखेर पाल्पाली राजाको सन्तानको रूपमा पालु राजा नामाकरण गरी पूजापाठ गर्दै आएको इतिहास पाइन्छ। यो मन्दिरमा पूजापाठ एवं दर्शन गर्नाले चिताएको पुरा हुने विश्वास रहेको छ। सौभाग्यवश यहाँ भ्रमण गर्ने मौका पाइयो र इतिहासबारे यहाँ सूचना बोर्डमा राखिए अनुसार तपाईँलाई मैले प्रश्न गराएँ र त्यो पालुवा राजाको मन्दिर चाहिँ यहीँ रहेछ, जुन तनहुँको कोटबैदी भन्ने स्थानमा रहेछ। र सौभाग्यवश आज पूजा गरेको स्थान यहाँ छ। भनेपछि हाम्रो देश चाहिँ जुनसुकै पहाड कन्दरामा भए पनि देवी देवता माथि माथि आएर बस्नुभएको राष्ट्र हो नेपाल। जुन यो पनि कोटबैदीको गाउँभन्दा सिधै अगाडि, यहाँभन्दा केही किलोमिटर उता यो बाटो कोटबैदीबाट यो बाटो हुँदै गएपछि त दमौली झरिन्छ भने वहाँनिर त्रिकोण बाटो छ, त्यहाँबाट पाल्पा जाने बाटो छ। पाल्पासम्मको यात्रा पनि छ मेरो। पालुवा राजाको प्राङ्गणमा आएको छु। सम्मानका निम्ति म मेरो शिर निहुराएर उहाँको प्राङ्गणमा ढोगेर चप्पल सोही स्थानमा राखी उहाँहरूप्रति म भेट्न जाँदैछु। उहाँप्रति भेट मसँग केही नभए पनि उहाँको दर्शन, उहाँप्रति सम्मान राख्दै यहाँनिर यो मन्दिरको प्राङ्गणमा छु। हेर्नुहुन्छ साथीहरू, तपाईँले देखि उहाँ यो ढुङ्गामा आएर उहाँको शिलालेख बनाएका रहेछन् सम्पूर्णले। मन्दिर रहेछ उहाँको आस्थामा। यो तपाईँले देखि नै रहनु भएको छ अघिदेखि। हस्त यति भन्दै म मेरो यो फेसबुकबाट बिदा हुन्छु। के कस्तो लाग्यो सपोर्ट गरिदिनु होला। Keep supporting, keep touching, share, subscribe, like. Bye bye.